नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारमा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको पूर्ण प्रसारण शुक्रबार बिहान 11 बजे एनटिभी प्लसमै हेर्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
यो रोदन र क्रन्दन हो सिन्धुपाल्चोककी अस्मिता कार्कीको। करिब 1.5 वर्ष अगाडि सिन्धुपाल्चोकका सज्जन कार्कीसँग विवाह बन्धनमा बाँधिएर एक शिशुलाई जन्म दिएकी श्रीमती कार्की आफ्ना पति कुवेतको जेलमा परेपछि छुटाउनका लागि सिंहदरबारभित्र परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर हारगुहार गरिरहेकी छिन्। अस्मिताका श्रीमान सज्जन पहिलेदेखि नै कुवेतमा काम गर्थे। गत वर्ष भूकम्पको बेला उनी बिदामा घर फर्किए। 15 दिनका लागि आएका सज्जनले गोर्खाकी अस्मितासँग विवाह गरे। विवाहको 3 दिनमै उनी फेरि कुवेत गए। तर कुवेत गएपछि उनी लागू औषध कारोबार गरेको अभियोगमा जेल परे।
मेरो श्रीमान कुवेत जानुभएको होइन, सज्जन कार्की हो।
के नाम हो तपाईँको?
सज्जन कार्की हो। यहाँबाट वैशाख 29 गते उठ्नुभएको होइन, वैशाख 29 गते उठ्नुभएको रहेछ। उठ्नुभएको त्यहाँबाट उठ्नु भएपछि त्यहाँबाट अनि उहाँ पुग्नुभयो। अनि मङ्सिर महिनामा कम्पनी उठिरहेछ। अनि उहाँले अन्त्य भागेर श्रीमती ल्याएको छु मैले, अब अहिले श्रीमती ल्याएर के गर्नु, अब म यहाँबाट निस्केर गयो, मेरो श्रीमतीले के खाने के लाउने भनेर उहाँ अन्त्य काम गर्न थाल्नु भएछ होइन। काम गर्न थाल्नु भएपछि त्यहाँबाट अनि त्यस्तै त्यही कारण यो माघको उहाँको फेब्रुअरी महिना 9 तारिकमा त्यस्तोमा फस्नु भएको रहेछ होइन। उहाँको त्यही अठ्याएर अनि त्यही उहाँको पुलिसहरूले अठ्याएर लिएर गएको रहेछ उहाँ भनेर। तर अनि अहिले अनि के खोजी खबरी केही थिएन, केही पनि अत्तो पत्तो केही थिएन। अनि 4-5 महिना फोन भएको थिएन मसँग। अनि फोन नभएपछि मऱ्यो कि बाँच्यो भने केही थाहा थिएन। मेरो बालखा थियो, नानी 4-5 महिनाको थियो। नानी 12-13 दिनको हुँदाखेरि उहाँ उठिनु भएको रहेछ। त्यहाँदेखि फोन नभएको 4-5 महिना भएको थियो। 4-5 महिना भएपछि अनि उहाँ अन्त अनि फोन अनि त्यहाँबाट अनि दाईहरूले, उहीँको दाईहरूले नै फोन गर्नुभयो कि यस्तो यस्तो फलाना दिनमा अठ्याएर लिएर गएको हो। उहाँहरूले भन्नु बताउनु भएन कि मलाई। अनि त्यसपछि अनि यस्तो यस्तो भएर अठ्याएर लिएर गएको छ भनेर भन्नुभयो। अनि त्यसपछि थाहा भयो। अनि अहिलेसम्म अत्तो पत्तो केही पनि थाहा छैन मलाई।
श्रीमती कार्की भन्नुहुन्छ, मेरा श्रीमान निर्दोष छु भन्नुहुन्छ। उहाँ जेल परेपछि कमाउने कोही नहुँदा हामी सबैको बिचल्ली भएको छ।
अनि त्यो साथीले भनेको छ अरे, उहाँ पनि जेलमा पनि के भन्नुभएको छ अरे नि, होइन के अरे उसले मेरो मसँग बसेको होइन, उसलाई म चिन्दिनँ, उसको घर कहाँ हो, कुन ठेगाना हो, उसलाई मैले चिनेको छैन, मेरो साथी अर्कै छ, मेरो के अरे मसँग हिँड्ने साथी अर्कै छ, मेरो कारणले फसेको हो, उसलाई निकालिदिनुहोस् भनेको छ अरे उहाँ होइन। अनि त्यस्तो भन्दाखेरि नेपाली एमसीहरू गइरहन्छ अरे, अनि नेपाली एमसीहरूले केही खबर गर्दैन अरे, नेपाली एमसीहरूले के हो त पत्तो गर्दैन अरे क्या, नगर्दै फेरि मेरो यो बच्चा छ यो वर्षको, बाबा भनेर बोलाउँछ।
अस्मिताका अनुसार उहाँका श्रीमान सज्जनलाई जन्म कैदको फैसला भएको भनिएको छ।
उहाँको समय त जन्म कैद भनेर आएको छ अरे। अनि अब वर्ष बच्चा सानो बा भनेर बोलाउँछ, अब के गर्नु, अब बा जो छोरा मान्छे कोही देख्न हुन्न, बा बा भनेर बोलाउँछ होइन। उसो बाबा आयो भने अनि जसलाई पनि झ्यामिन्छ जान्छ। अब यो म नाबालकलाई मैले कसरी हुर्काएर खुवाउने, जुन कमाउने मान्छे हो ऊ अब छैन, अब कमाउँछु भनेर धन कमाउँछु भनेर गएको मान्छे।
तपाईँको विवाह भएको कति वर्ष भयो?
मेरो विवाह भएको अहिले वैशाखले 2 वर्ष हुन्छ। अनि वैशाखको मलाई यहाँबाट बिहे गरेको 2 दिनमा छोडेर जानुभएको हो, धन कमाउँछु भनेर जानुभएको हो। अब त्यो जुन धन कमाउने मान्छे हुनुहुन्न यहाँ भनेदेखि के गर्नु, अब कसरी बाँचेर खाने हाम्रो मेरो नाबालक बच्चालाई मैले कसरी लिएर हिँड्नु।
उहाँले निर्दोष आफ्ना श्रीमानलाई छुटाइदिन सरकारसँग अनुनय गर्नुभएको छ।
कसरी
हामीले यो राष्ट्र मन्त्रालयतिर विभिन्न अनि हजुर परराष्ट्रमा पनि पहल गरिरहेका छौँ, सबै नेताहरूसँग अनि भनिरहेका छौँ, गरेर पर्सो चालिरहेको छौँ।
परराष्ट्र
तर अहिलेसम्म उहाँ पत्र केही पुगेको छैन अरे, केही पनि थाहा छैन भन्ने कुरा आयो।
गत साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साउदीमा अनाहकमा जेल परेर फर्केकाहरूलाई सहयोग गर्ने आश्वासन दिएको वैदेशिक रोजगार कार्यक्रमबाट देखेपछि आफूलाई पनि आश जागेर काठमाडौँ आएको बताउनुभयो।
म एनटी प्लसमा नि कार्यक्रम दिन्छ अरे भनेर सुनेको थिएँ, तर यति बजे उति बजे नि थाहा थिएन। एक दिन बिहान 11 बजे कार्यक्रम हेरिरहेको थिएँ होइन, अनि कार्यक्रम हेरिरहँदाखेरि त्यस्तै आयो। अनि विदेशको बारेमा खबरहरू सुनाउने रहेछ, त्यहाँबाट हेरी ध्यान दिएर सुनिरहेँ। अनि सुनेपछि अनि सम्पर्क नम्बरहरू दिँदो रहेछ, त्यहाँबाट सुनि। अनि के अरे मन्त्री हजुर प्रधानमन्त्रीसँग त्यो जुन त्यो साउदीमा फसिएका 10-11 जना नेपालीहरू रहेछन् नि, हो उनीहरूले बोलेको सुनि। अनि त्यसपछि अनि प्रधानमन्त्री उहाँ बोलेको सुनि। अनि त्यसपछि सुनेपछि अनि म पनि सम्पर्क गर्नु पर्यो, मेरो पनि कुरा सुन्नुहुन्छ कि मेरो पनि केही अनि केही हुन्छ कि भनेर अनि म यहाँसम्म गुहारेर आएँ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाल स्वास्थ्य व्यवसायी महासंघको 11औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। सो सभाको उद्घाटन नेपाल मेडिकल कलेजका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दामोदर प्रसाद पोखरेलले गर्नुभएको थियो। साधारण सभामा स्वागत मन्तव्य राख्नुहुँदै महासंघका महासचिव जीवन कुमार केसीले आफ्नोपनको अनुभूतिका लागि 5 तारे होटल र पार्टी प्यालेसहरूलाई छाडेर महासंघकै प्राङ्गणमा साधारण सभा गरिएको उल्लेख गर्नुभयो।
नेपाल स्वास्थ्य व्यवसायी महासंघ 2062 साल फागुन 1 गते जन्मेर आज 11औं वर्षको अवधिमा दौडिरहेको छ। सर्वप्रथम हामी सबै खुसी हुनुपर्छ यसको लागि। यो 11 वर्षको अवधिमा यो महासंघले धेरै आरोह अवरोध, खुसीका दिन, दुःखका दिन बिताएर यो समयसम्म आएका छन्। आज जुन यहाँहरूको अगाडि सभापति ग्रहण गरिरहनु भएको जुन महासंघका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ यस महासंघ स्थापनाको प्रमुख भागीदार, प्रमुख व्यक्तित्व हुनुहुन्छ। तत्कालीन अवस्थामा उहाँ यस महासंघको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यस महासंघ आजको अवधिमा बढ्दाखेरि यसले एउटा छुट्टै पहिचान बनाएको छ, छुट्टै अस्तित्वको साथ अगाडि बढेको छ। यहाँलाई लाग्न सक्छ हिजो महासंघको साधारण सभा 5 तारे होटलमा हुन्थ्यो, 3 तारे होटलमा हुन्थ्यो, कुनै ब्याङ्केटमा हुन्थ्यो। आज महासंघको प्राङ्गणमा छ। किन हो? यो के होइन, यो आफ्नोपन, आफ्नो घर भनेको आफ्नो घर हो। त्यसले गर्दाखेरि अब हामीले महासंघले यसपालिको साधारण सभा आफ्नै घर आफ्नै स्थानमा मनाउने डिसिजन गरेको हो।
उहाँले महासंघ आफ्ना सदस्य संस्थाहरूको हकहितका लागि कृत संकल्पित रहेको बताउनुभयो।
महासंघले जहिले पनि आफ्ना सदस्य स्वास्थ्य संस्थाहरूको हितार्थ उहाँहरूले गर्नुभएको लगानी, उहाँहरूको लगानी र प्रतिफलको केन्द्रबिन्दुलाई एउटा ब्रेक इभन पोइन्टमा क्यालकुलेसन गरेर उहाँहरूको दिगो आर्थिक विकास, उहाँहरूको लगानीको न्यायोचित अवस्थालाई एनालाइसिस गरेर समय सापेक्ष रूपमा आफ्ना नीति तथा कार्यनीतिहरू अगाडि पस्किरहेको छ। यो कुरा यहाँहरू सबैले मनन गर्नुभएको होला।
सभामा आफ्नो मन्तव्य राख्दै व्यवसायी नुरापति भण्डारीले महासंघलाई एक ढिक्का बनाउन महासंघ छोडेर गएका व्यवसायीहरूलाई पनि फेरि महासंघभित्रै आउन आग्रह गर्नुभयो।
सोच कम भएका साथीहरूले यो महासंघलाई टुक्राउने अनि भड्काउने खालका यस्ता गतिविधिहरू आइरहेका छन्। कोहीले कुन सङ्घ भन्नुभएको छ, कोहीले कुन सङ्घ भन्नुभएको छ। कसरी हुन्छ महासंघलाई भट्काउने र यसलाई टुटाउने फुटाउने यस्ता खालका विकृतिका साथीहरू हुनुहुन्छ, गैर विकृतिका साथीहरू। मैले के भन्न चाहन्छु भन्दाखेरि आज यो 11औं वार्षिक साधारण सभा मनाइरहँदा हाम्रो कैलाश अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो महासंघको अहिले तत्काल मैले सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सङ्घका साथीहरूलाई मैले के आह्वान गर्छु भन्दा तपाईँहरूका जे गुनासाहरू छन् ल्याउनुहोस्, आउनुहोस्, टेबल गरौँ, बसौँ, के के कुराहरू कमी कमजोरी छ यसलाई अझै बलियो पारेर लैजाउँ। हाम्रो जुन स्वास्थ्य व्यवसायी महासंघदेखि लिएर हाम्रो व्यवसायलाई अझै सुदृढ गरौँ। केही कमी कमजोरी होलान्, मान्नुपर्छ, हाम्रो महासंघले पनि स्वीकार्छ, मलाई जहाँसम्म लाग्छ हाम्रो अध्यक्षज्यूले स्वीकार्न सक्नुहुन्छ।
व्यवसायी भण्डारीले स्वास्थ्य व्यवसायी महासंघ कतै बायोमेट्रिक मेडिकल गर्ने व्यवसायीहरूको मात्र हो कि भन्ने महसुस बायोमेट्रिक मेडिकलमा नपरेका व्यवसायीहरूलाई भएको उल्लेख गर्दै त्यस्तो विभेदको अनुभूति हटाउन महासंघ नेतृत्वले पहल गर्नुपर्ने बताउनुभयो।
तर मलाई कता कता खड्किरहेको फेरि अर्को कुरा फेरि के, यो साँच्चै यो बायोमेट्रिक मात्रै महासंघ हो कि भन्ने जस्तो पनि आभासहरू फेरि कता कता आइरहेको छ। कारण के भन्दा तपाईँ कार्य समितिहरू चयन गर्दा कमसेकम नन बायोमेट्रिकलाई पनि लिएर जानुहोस् न सँगै, बायोमेट्रिक नपरेका मेडिकललाई पनि तपाईँले सँगै किन लैजानुहुन्न?
यस्तै महासंघका पूर्व अध्यक्ष प्रवीण तिवारीले मेडिकल अनफिट भई स्वदेश फर्किएका कामदारहरूलाई स्वास्थ्य व्यवसायी संस्थाको धरौटीबाट कट्टा गरी क्षतिपूर्ति दिने निर्णय अविवेकपूर्ण भएकाले त्यसलाई सच्याउन महासंघ नेतृत्व सक्रिय हुनुपर्ने सुझाव दिनुभयो।
सम्बन्धित देशबाट फर्किएर आएको कामदार स्वास्थ्यमा असफल हो कि होइन भन्ने कुरा प्रमाणित गरेर अनि त्यहाँ जम्मा भएको धरौटीबाट काट्नु पर्यो। मान्छे फर्किने बित्तिकै जुनसुकै बेला पनि 3 वर्षको लागि 2 वर्षको लागि गएको कामदार 1 वर्ष पछाडि फर्किएर आउने बित्तिकै हाम्रो धरौटी रकमबाट काट्ने व्यवस्थाको लागि ठाडो निर्देशन दिनु यो गलत छ।
सभामा महासंघका पूर्व महासचिव मदन खनाल, सल्लाहकार देवान राई लगायतले साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर पोखरेलले नेपालले आफ्नो जनशक्तिलाई उचित तालिमका आधारमा योग्य र दक्ष बनाई वैदेशिक रोजगारीमा पठाउनु पर्ने धारणा राख्नुभयो।
यो मसल स्वेट र यो हाम्रो जुन प्रस्टिट्युसन यसलाई चाहिँ कम गर्दै मलाई चाहिँ एउटा ट्रेन लेबर अथवा स्किल म्यान पावर त्यसको तर्फ चाहिँ हामीहरू यस संस्थामा अहिले विद्वान वर्ग पनि हुनुहुन्छ, त्यतापट्टि अब हामीहरू अग्रसर हुनुपर्ने बेला आएको छ।
डाक्टर पोखरेलले रोजगारीका लागि मलेसिया जाने कतिपय कामदारलाई त्यहाँका रोजगारदाताले गलत नियत राखेर समस्यामा पार्ने गरेको उल्लेख गर्दै भनेको काम र तलब पाएनौ भन्ने कामदारलाई मेडिकल अनफिट गराएर नेपाल फर्काइदिने गरेको तर्फ सरकार र व्यवसायीहरूको ध्यानाकर्षण गराउनुभयो।
नेपालीमा के आछ भनेदेखि हाम्रो अलिकति संस्कार, हामी छलफल गर्ने, अलिकति हाम्रो ज्ञान बढाउनाले हामी अरूसँग इन्टरेक्सन गर्ने र नेपालीले पहिलेदेखि कसैको अन्याय र अत्याचार नसहने बानी भावनाले त्यो नेपालीले त्यो कुनै अफिसमा या फ्याक्ट्रीमा कहीँ गएर इन्टरेक्सन गर्यो, अलिक छलफल गर्यो भनेदेखि त्यो मान्छे त्यो कारणले मेडिकली अनफिट भए पनि देखियो। त्यो मैले अनुभव गरेको कुरा हो र मैले यो रिपोर्ट पनि दिएको छ। 4-5 दिन अगाडि यो कुरा गभर्मेन्टले पनि मलाई त्यो कुरा जाहेर गर्यो, रिपोर्ट राम्रो दिनुभएको छ भनेर। त्यसमा प्रधानमन्त्रीको प्रेजेन्समै यो कुरा भएको र त्यसले गर्दा के हुन्छ भने कुनै मान्छेले, हाम्रो नेपालीले कहीँ गएर अन्यायको विरुद्धमा कुनै कुरा उठाउँदैमा त्यो मेडिकली अनफिट हुने त्यो प्रावधान जुन देखाएको थियो हामीले त्यसको रिपोर्ट गर्यौँ।
उहाँले वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले इमान्दार भई सचेतनापूर्वक कामदारहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने सुझाव दिनुभयो।
यहाँबाट गएका ती लेबरको जुन चेस्ट एक्सरे मेडिकल रिपोर्ट देखायो त्यसले गर्दा हामीलाई आफूलाई पनि लज्जा पनि लाग्यो। त्यसकारण हामीहरूले के भन्छ, इज्जत हाम्रो हो, हामीले आफूले बचाउनुपर्छ। त्यो रिपोर्ट जुन हामीले देख्यौँ त्यो चाहिँ अलिकति त्यसलाई रेक्टिफाई गर्नुपर्ने, करेक्सन गर्नुपर्ने अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। त्यो हामीले चाहिँ त्यसमा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ भन्ने कुरा म यहाँहरूमा आग्रह गर्न चाहन्छु।
सभामा कार्य समितिद्वारा मनोनित केन्द्रीय सदस्यहरू सहारा हेल्थ सेन्टरका सञ्चालक मीरा शर्मा, भ्याली पोलिक्लिनिकका सञ्चालक दाताराम काफ्ले र फ्युजन पोलिक्लिनिकका सञ्चालक धनबहादुर गिरीलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने महासंघका नयाँ सदस्यहरूलाई सदस्यता प्रदान गरिएको थियो। साधारण सभाको उद्घाटन सत्रमा सभापतिको आसनबाट बोल्नुहुँदै महासंघका अध्यक्ष कैलाश खड्काले हचुवाको भरमा कसैलाई क्षतिपूर्ति दिन नसकिने धारणा राख्नुभयो।
हामीले जानी जानी लापरवाहीपूर्वक स्वास्थ्य परीक्षण गरेको प्रमाणित भएको खण्डमा हामी सम्पूर्ण खर्च बेहोर्न तयार छौँ। अन्यथा मेडिकल अनफिट भएरै आएको नाममा प्रधानमन्त्रीले निर्देशन दिए पनि, राष्ट्रपतिले निर्देशन दिए पनि हामी मान्न सक्दैनौँ, हामी त्यो कुरालाई मान्दैनौँ।
अध्यक्ष खड्काले नेपाल सरकारले घोषणा गरेको फ्री भिजा फ्री टिकटको निर्णय पूर्ण रूपमा कार्यान्वयन भए वैदेशिक रोजगारमा जाने कामदारले राहत पाउने जिकिर गर्नुभयो।
सरकारले फ्री भिजा फ्री टिकट कामदारमा जाने कामदारहरूलाई फ्री भिजा फ्री टिकटको चाहिँ नि सरकारले घोषणा गरेको छ। यदि फ्री भिजा फ्री टिकट हुँदैन भने अधिकतम शुल्क चाहिँ नि 10,000 रुपियाँ लिनु भनेर चाहिँ सरकारले घोषणा गरे हुनाले प्रधानमन्त्रीज्यूलाई चाहिँ नि यदि कामदारको हितमा साँच्चीकै सोच्ने हो भने फ्री भिजा फ्री टिकटलाई चाहिँ नि लागू गर्नलाई प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाल सरकारले अग्रसरता लियो भनेदेखि नेपाली कामदारले चाहिँ नि तपाईँको राहत पाउँछ भन्ने कुरामा हाम्रो महासङ्घ, हाम्रो कार्य समिति, हामी सम्पूर्ण व्यवसायी त्यसमा चाहिँ नि मतलब ढुक्क छौँ।
बायोमेट्रिक मेडिकल प्रणाली कामदारको हितमा रहेको दावी गर्दै अध्यक्ष खड्काले बायोमेट्रिक स्वास्थ्य प्रणाली महासंघले लगाएको नभई मलेसिया सरकारको निर्णयको आधारमा कार्यान्वयनमा आएको स्पष्ट पार्नुभयो।
महासङ्घले गरेको होइन, मैले यो पटक पटक भन्दैछु, यो मलेसियन सरकारले आफ्नो देशमा आउने कामदारहरूलाई बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणालीबाट आउने कामदारहरूलाई मात्र अब उपरान्त हामी लिन्छौँ, अन्यथा हामी कामदार लिँदैनौँ भनिसकेपछि नेपाल लगायत 14वटा देशहरूबाट चाहिँ नि मलेसियामा काम गर्न मान्छेहरू जानुहुन्छ, कामदारहरू जानुहुन्छ, हाम्रो नेपालीहरू पनि जानुहुन्छ। त्यसले गर्दाखेरि बायोमेट्रिक प्रणाली त्यसरी इम्प्लिमेन्ट भएको हो। यो महासङ्घको कुनै प्रणाली होइन, यो मलेसियन सरकारको गृह मन्त्रालयको प्रणाली भएको कारणले गर्दाखेरि हामी सबै यसमा कसरी समाहित भएर जान सकिन्छ यसको होमवर्क हामीले अगाडि बढाउनु।
महासंघको साधारण सभाको बन्द सत्रले अध्यक्ष खड्काद्वारा प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम, महासचिव केसीद्वारा प्रस्तुत कार्य प्रगति विवरण र कोषाध्यक्ष मुकुन्द भट्टराईद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन तथा आर्थिक वर्ष 2073-74 को वार्षिक बजेट पारित गर्नुका साथै महासंघको विधान समेत संशोधन गरेको छ। सभाले महासंघको रिक्त वरिष्ठ उपाध्यक्ष पदमा बुद्ध मेडिकल प्रालीका सञ्चालक नुरापति भण्डारीलाई निर्विरोध निर्वाचित गरेको छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारका लागि व्यक्तिगत श्रम स्वीकृतिमा समेत सुरु गरिएको अनलाइन प्रणालीबाट सेवाग्राहीहरूले उचित लाभ लिन नसकेको गुनासो गरेका छन्। श्रम स्वीकृतिका सबै प्रक्रियाहरू अनलाइनबाटै आवेदन गरिए पनि सरकारी छाप लगाउने नाममा घण्टौं लाइनमा उभिनु परेको सेवाग्राहीहरूले कार्यक्रम वैदेशिक रोजगारसँग गुनासो गरे। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीका क्रममा दिइने सबै सरकारी सेवाहरूलाई अनलाइन प्रणालीबाट प्रदान गरिने नीति अनुरूप गत पुस 3 गते संस्थागत श्रम स्वीकृतिको अनलाइन प्रणाली र माघ 19 गते व्यक्तिगत श्रम स्वीकृतितर्फको अनलाइन प्रणालीको श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले शुभारम्भ गर्नुभएको थियो। व्यक्तिगत श्रम स्वीकृतितर्फ अनलाइन प्रणाली सुरु गरिएको चौथो दिन गत आइतबार कार्यक्रम वैदेशिक रोजगारले सेवाग्राहीहरूको अनुभव संकलन गरेको थियो। सो क्रममा साउदीका लागि श्रम स्वीकृति लिन आएका बुढा नीलकण्ठका सुरेश थापा मगरले अनलाइन सिस्टम बुझ्न गाह्रो भएको र घण्टौं लाइन बस्दा पनि पालो नआएको गुनासो गर्नुभयो।
अनलाइन सिस्टम भनेको छ, अनलाइन है बुझ्न अनलाइन सिस्टम भन्छ, फेरि छाप हान्न अब छाप मात्रै सबै ब्याङ्क भइसक्यो काम हो।
बुझ्नलाई अलिक गाह्रो भयो पहिला। सबै भइसक्यो भन्यो, यहाँ आएर लाइन लाग्दाखेरि अब बिहान
यहाँ लाइन लाग्दाखेरि कहिले भएन।
त्यो अनलाइन पनि लाइनमा लाग्यो लाग्यो गयो,
गएपछि चाहिँ त्यहाँको अनलाइन चाहिँ आएन भनेर फेरि त्यहीँ पठाए।
कहिले सब्मिट भएन, फेरि सब्मिट भएन भन्छ, कोही कोही बिरेला होइन, त्यो यत्रो लाइन बसेर के होला होइन।
यस्तै युएईका लागि श्रम स्वीकृति लिन प्युठानबाट आउनुभएका पीताम्बर पुलामीले 4 दिन धाउँदा पनि काम नभएको भन्दै आफ्नो टिकट समेत खेर गएको बताउनुभयो।
टिकट क्यान्सल भएको नि सर। तपाईँ परिचय दिनुहोस् न क्यामेरामा। मेरो पिताम्बर पुलामी, प्युठान जिल्ला, राप्ती अञ्चल। यहाँ धान लगाएको मैले 5 दिन भयो सर।
पुलामीले सानोतिनो त्रुटि हुँदा पनि कर्मचारीले असहयोग गर्ने र जहाँबाट फारम भरेको हो त्यही जा भनी हप्काउने गरेको बताउनुभयो।
सानो मिस्टेक हुँदा बित्तिकै भित्र सच्चाइ लाउनु छैन, बाहिर पठाइदिन्छ, बाहिर लाइन 4-5 घन्टा बस्ने हो। 4-5 दिन भयो यहाँ गर्न लाग्यो।
यसैगरी कतारका लागि श्रम स्वीकृति लिन आउनुभएका बुटवलका चुडामणि सुवेदीले आफ्नो बेलुकी 8 बजेको टिकट भएको र टिकट भएकालाई पहिलो प्राथमिकता दिनुपर्ने सुझाव दिनुभयो। उहाँले प्रहरीले बीच बीचमा मान्छे घुसाउने गरेकाले पनि आफूहरूको पालो झन ढिलो भएको गुनासो गर्नुभयो।
8:45 को सर।
के छ समस्या भनिदिनुहोस् न त।
समस्या सर, अब यहाँ अगाडि जाँदाखेरि अब पछि पछि धकेल्छ पुलिसले, अघि पनि जान दिँदैन। अब लाइनबाट यो सम्भव होला जस्तो लागेन। हेर्नुहोस्, के भन्छ, इमर्जेन्सी भएकोलाई अघि लगाएर कमसेकम बनाइदिएदेखि होइन सुविधा हुन्थ्यो। अब हेर्नुहोस्, अब टिकट 40,000 रुपियाँ लाग्छ, 40 पैसा छैन यहाँ, कसरी काट्ने टिकट हेर्नुहोस्।
यस्तै साउदीका लागि श्रम स्वीकृति लिन आउनुभएका इलामका राज खत्रीले आफ्नो फेब्रुअरी 3 तारिकको टिकट खेर गएको, भिसा 2 दिन मात्र बाँकी हुँदा पनि 5 दिनदेखि धाउँदा पनि काम नभएको गुनासो गर्नुभयो।
मेरो समस्या सर टिकटको पनि सकियो होइन, डेट सिद्धियो। टिकट अस्ति 3 तारिकको थियो, अनि भिसाको पनि डेट अब 2 दिन मात्रै छ, 8 तारिकसम्म मात्रै छ सर। अनि अहिलेसम्म काम भएको छैन।
उहाँले बीमा अभिकर्ताले अनलाइन फर्म भरिदिए बापत 1000 देखि 1500 सम्म रकम सेवाग्राहीहरूबाट असुल्ने गरेको बताउनुभयो। सेवाग्राहीहरूको गुनासोलाई लिएर कार्यक्रम वैदेशिक रोजगारको टोली ताहाचल स्थित काठमाडौँ कार्यालयका प्रमुख वीरेन्द्र भारतीको कक्षमा पुगेको थियो। उहाँले अनलाइन प्रणालीको सेवा नयाँ भएको र सबै सरकारवालाहरूले क्रमशः सिक्दै गरेको अवस्था रहेकाले केही ढिलाइ भएको स्वीकार गर्नुभयो।
सिस्टम आफैमा एउटा नयाँ र सबैले सिक्दै गरेको भएको हुनाले सबैलाई कर्मचारीदेखि अब स्टेक होल्डर सबैलाई, बैंकलाई, बिमालाई, मेडिकललाई सबैलाई यो सिस्टम नयाँ भइरहेको छ र त्यो प्र्याक्टिसमा उहाँहरू पनि अलि अल्झिरहनु भएको छ, त्यसले गर्दा पनि एउटा ढिलो भएको छ।
कार्यालय प्रमुख भारतीले सार्वजनिक बिदाको भोलिपल्ट सेवाग्राहीहरूको भिड बढ्ने गरेको र अन्तिम समयमा मात्र काम गर्ने प्रवृत्तिले पनि भीडभाड बढ्ने गरेको उल्लेख गर्नुभयो।
जनरली आइतबार यो बिदापछिको दिनमा बढी आउने ट्रेन्ड चाहिँ छ। लेट आवरमा आज 5 बजे टिकट छ, 4 बजेतिर आउने अथवा 3 बजेतिर आउने, त्यसो गर्दा लाइनमा धेरै पछाडि पर्ने हो।
कार्यालयमा स्थानको अभावले थप कम्प्युटर र कर्मचारी राख्न नसकिएको उल्लेख गर्दै कार्यालय प्रमुख भारतीले अनलाइन प्रणालीमा कसरी सुधार गर्न सकिन्छ भन्नेमा छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
स्टाफहरू बढी थप्दा, कम्प्युटर बढी राख्दा मलाई लाग्छ अब तपाईँहरू भित्र पनि पस्नुभयो, त्यहाँ थप स्टाफ र थप कम्प्युटर राख्ने अवस्था नै छैन भनौँ न। अब स्टाफहरू करिब करिब 12-14 जना स्टाफहरूले एकैसाथ काम गरिरहेको स्थिति छ, 12-14वटा कम्प्युटर एकैसाथ रन भएको स्थिति छ, सबै बसेको छैन, काम गरिरहेको छ। त्यति गर्दा गर्दै पनि अब यो के कारणले भिड भन्दा मैले चाहिँ के भनौँ भने पहिला चाहिँ असाध्यै छोटो एउटै क्लिकमा टक्कै भइहाल्थ्यो र मान्छेहरू छिटै भइहाल्थ्यो। अब अहिले पनि त्यो एक्सपेक्ट छ, त्यही हिसाबले मान्छेले टाइम मार्जिन राखेर आइरहेछ कामदारहरू। त्यो कारणले पनि अलिकति अब लेट भयो भने पहिलाको भन्दा अलिकति टाइम कन्ज्युमिङ भइरहेछ हाम्रो भित्र पनि, त्यसले गर्दा त्यसो हुन गएको हो।
दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगार आजलाई यति नै। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी तपाईहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail मा इमेल गर्न सक्नुहुनेछ भने कार्यालयको फोन नम्बर 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ।
कार्यक्रम वैदेशिक रोजगारको अर्को श्रृङ्खलामा पनि वैदेशिक रोजगार सम्बन्धी विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।